नमस्कार दर्शकवृन्द, नेपाली चलचित्रको बजारमा सार्वजनिक भएका गीत, संगीत र ट्रेलरहरूको सार्वजनिक कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेको बीएमएसडी को प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। नेपाली चलचित्रको बजारमा निर्माण भई प्रदर्शनको तयारीमा रहेको चलचित्रहरूको प्रचार प्रसारको क्रममा सार्वजनिक भएका गीत, संगीत र ट्रेलर सार्वजनिक कार्यक्रमलाई प्रस्तुत गर्ने क्रममा आज हामी यहाँहरू समक्ष माघ 18 गतेदेखि प्रदर्शनमा आउन लागेको निर्देशक गोविन्द सिंह भण्डारी निर्देशित चलचित्र रणवीरको ट्रेलर सार्वजनिक कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का, सुपुष्पा भट्ट, रवि गिरी, हरिहर शर्मा, टीका पहाडी, नरेश पौडेल, भोलाराज सापकोटा, जीवन भट्टराई, जगदीश रिजाल, बसन्ती भट्ट लगायत कलाकारहरूको अभिनय रहेको यस चलचित्रको यसअघि चलचित्रमा समावेश तिरिमिरी तिरिमिरी तीन तारा बोलको गीत सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको गीतले चर्चा बटुलिरहेको समयमा निर्माण पक्षले सार्वजनिक गरेको ट्रेलरमा अभिनेता द्वय प्रशान्त ताम्राकार र सुशील सिटौला बीचको फुल एक्सन देख्न पाइनेछ। कथा, पटकथा, संवाद निर्देशन गोविन्द सिंह भण्डारीको रहेको चलचित्र रणवीरमा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन र चन्द पन्तको द्वन्द्व रहेको छ। दर्शकवृन्द, अब हेरौँ चलचित्र रणवीरको ट्रेलर सार्वजनिक कार्यक्रमको केही झलकहरू।
एकता दिवस र यो एकता दिवसले हामी सबैको मन एक बनाउन सकोस्। हामीमा हिमाल, पहाड, तराई अथवा यो क्षेत्र, यो भूगोलमा बस्ने भनेर मन फरक नबनाओस्। हामी पत्रकार, हामी सञ्चारकर्मी, हामी कलाकार, हामी चलचित्र निर्माता, निर्देशक अथवा प्राविधिक भन्ने हिसाबमा मन टाढा बनाउने काम नगरोस्। एक बनाउने हिसाबमा सबैलाई एकताको मालामा उन्ने बुन्ने काम होस्। आजको दिनको विशेष उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना। एकचोटि जोरदार ताली, सबैको जय होस्। मैले धेरै कुराहरू भनिराख्नु पर्दैन, विभिन्न हिसाबबाट चर्चा परिचर्चामा रणवीर आइसकेका छ, यसको गीतले चर्चा पाइसकेका छ, तिरिमिरी तिनतारा यो गीत हिट भइसकेका छ, जताततै फिट भइसकेका छ र यो फिल्मका आएका बाहिरी प्रमोसनका लागि आएका केही सामग्रीहरूले पनि चर्चा पाइसकेका छ, कलाकारहरूको लुक्सले पनि चर्चा पाइसकेका छ। हरेक हिसाबबाट चर्चामा रहेको र महँगो चलचित्र पछिल्लो समयको रणवीरलाई सफलता मिलोस्। एकचोटि हृदयदेखि ताली बजाइदिउँ सबैजना। आज रणवीरको ट्रेलर सार्वजनिक हुन्छ र रणवीर टिममा को को हुनुहुन्छ म त्यो यहाँहरूलाई परिचय दिन्छु, चिनाउँछु, उहाँलाई अगाडि पनि बढाउँछु। र रणवीरको प्रड्युसरमा गोमा विष्ट थापा हुनुहुन्छ र गोमाजी अन the way, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै दिपेन्द्र रेग्मी, दिपेन्द्र नै अहिले अगाडि बढाइरहनु भएको छ भन्नुपर्छ, किनकि संसारको एउटा माध्यम नै हो चलचित्र, समाजको ऐना भनेर भन्छौँ हामी चलचित्रलाई। अहिले चलचित्र मेकिङमा अथवा निर्माणमा उहाँ अगाडि बढ्नु भएको छ। योभन्दा अगाडि गाजाबाजा चलचित्र निर्माण गरिसक्नु भएको हो र अब रणवीर मेहनत भनेको क्यारेक्टरमा फिट हुनका लागि र सुशीलले त्यो काम गरेको छ। छैन, हड्डी र छालाको हामी यहाँ जोडेदैनौँ, अल्लाह राख्दैनौँ र सुशीलले यो मेहनत गरेको छ। अब सुशीलको काम हेर्न बाँकी छ र सुशीलले अघिल्ला चलचित्रहरूमा अभिनयबाट सबैको मन जितिसकेका छ, विभिन्न रूपबाट सुशील प्रस्तुत भइसकेका छ। अब रणवीरमा फरक अवतारमा देखिया छ, होइन त? अब यो फिल्मको अर्को कलाकार शुभेच्छा खड्का, मिस इन्टरनेसनल मोडल, अब भर्सटाइल, बोल्नेमा त्यति नै अगाडि, एमसीमा पनि मान्छे पनि त्यति नै राम्री र साँच्चै नै भन्ने हो भने मलाई नढाँटिकन भन्दाखेरि तारिफ गर्न मन लाग्छ र भन्न मन लाग्छ, तिमी साँच्चीकै राम्री छौ र मलाई मनपर्छ। मैले भनेको थिएँ, किनकि मनपर्ने मान्छेलाई एकचोटि भन्ने अनि अर्कोचोटि नभन्ने भन्ने हुँदैन नि त, जहिले पनि भन्न सक्नुपर्छ र त्यसरी तारिफ गर्न सक्छु म। थियो है, हो, शुभेच्छा आउँछिन् कि आउँदिनन् भनेर मैले सोधेको थिएँ, तर शुभेच्छा आउँदाखेरि कति उज्यालो हुन्छ हेर त माहौल। र सुपुष्पाले निकै राम्रो काम गरे, अभिनय गरे भन्ने मैले सुनेको छु। अल the best सुपुष्पालाई। र अहिले पढाइ गर्दै हो, पढ्दै हो सुपुष्पा, नामै कति राम्रो सुपुष्पा। जति चर्चा पाएको हो त्यो चर्चा पछि मोडल भएर गीतहरूमा आउँदाखेरि ठिक ठिकै भयो, तर त्योभन्दा पनि धेरै पछि बिचमा कोरियोग्राफर हुँदाखेरि पनि ठिक ठिकै भयो।
तर जब त्योभन्दा पछि अहिले हालसालै केही वर्ष यता यति धेरै चर्चा, यति धेरै लोकप्रियता, यति धेरै एउटा हाइट बढ्यो कि त्यो लोभ लाग्दो हिसाबमा, गर्व गर्ने हिसाबमा बढ्या हो। र त्यो नाम भनेको प्रशान्त ताम्राकार हो। नेपालको पहिलो म्यानहन्ट, इन्टरनेसनली मोडलको रूपमा चिनिएको व्यक्ति प्रशान्त ताम्राकार। र प्रशान्त ताम्राकार पहिलोचोटि म्यानहन्ट हुँदाखेरि उमेर कति थियो भनेर म सोध्दिनँ, तर त्यो इयरको कुरा गर्दा 1995मा पहिलोचोटि म्यानहन्ट भएको हो र त्यो भनेको आजबाट गन्दाखेरि 24 वर्ष मात्रै अगाडि हो। तर पनि आज पनि उस्तै त्यस्तै। मलाई के लाग्छ भन्दा दिपेन्द्रजी चाहिँ आज वकालत गर्न बसिआएको कि जस्तो लाग्यो। तपाईँ पिर नमान्नुहोस्, तपाईँ निर्माता, तपाईँको कलाकारको म व्यापक तारिफ गर्छु। त्यहाँमाथि उहाँहरू आफै तारिफको योग्य हुनुहुन्छ अथवा हुनु, त्यो ब्रान्ड, त्यो नाम छ उहाँहरूको, शङ्कै छैन। केही छ साथी? फुलेको हुँदा पनि यो देशमा कोही ह्यान्डसम देखिन्छ र सबैभन्दा बढी चिनिन्छ, सबैभन्दा बढी चर्चामा रहन्छ भनेको त्यो भनेको चाहिँ प्रशान्त नै हो। यो सबैको बसमा हुँदैन क्या, जो कसैलाई यो जुर्दैन, यो हुँदैन, जे गरे पनि सुहाउने क्या प्रशान्तका कुरा। अब प्रशान्तपछि हरिहर शर्मा, वरिष्ठ कलाकार हरिहर शर्मा, हामीले गर्व गर्नुपर्ने कलाकार। अब हरिहर शर्मा दाई सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुभएको छ। हाम्रो लागि खुसीको कुरा, गर्वको कुरा। यो चलचित्रको कलाकार पनि, उहाँलाई सफल कार्यकालको शुभकामना दिउँ र जोरदार ताली हरिहर शर्मा दाईका लागि। यो बधाई शुभकामना दुवै दाईलाई। अघि दाई हुनुहुन्थ्यो, हतारले गर्दा अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा राष्ट्रपति कार्यालय पुग्नु भएको छ आज एकता दिवसको उपलक्ष्यमा त्यता कामका लागि। अब अर्को कलाकार हुनुहुन्छ टिका पहाडे, अर्को लोकप्रिय कलाकार, वरिष्ठ कलाकार टिका पहाडे। अब यो नाम निर्देशकको रूपमा लिँदा पनि हुन्छ, कलाकारको लिँदा पनि हुन्छ, निर्माता भनेर लिँदा पनि हुन्छ, जसरी लिँदा पनि फरक पर्दैन, यो एउटा ब्रान्ड हो नरेश पौडेल। अब सशक्त अभिनय गर्दै पछिल्लो समय आफूले चलचित्र निर्माण निर्देशन भन्दा पनि दाइ अभिनयमा व्यस्त हुनुभएको छ आजकल, र दाइलाई यसैमा देख्दा बढी खुसी लाग्न थालेको छ।
आजकल हो।
सशक्त अभिनय आएको छ नि त दाइ, कलाकारिता देखिया छ।
धन्यवाद। अब अहिलेको निर्माता निर्देशकजीहरूले राम्रो रोल दिएर खेलाइरहनु भएको छ, म खुसी छु।
दाइ यसबाट घर पनि ठिकै चल्छ, त्यतातिर रिस्क हुन्छ, यतातिर ग्यारेन्टी छ, कन्फर्म, त्यही भएर यो ठिक छ दाइ।
चल्छ, कन्फर्म।
अब अर्को कलाकार यो चलचित्रमा रवि गिरी, अर्को सशक्त कलाकार रवि गिरी। रवि दाई अनुपस्थित हुनुहुन्छ, त्यो अभिनय क्षमता बेजोडको छ भोलाजी। र अर्को कलाकार जीवन भट्टराई। जीवनजी कति नम्बरको भट्टराई थाहा छ? 25, भतिज हुनुहुँदो रहेछ। हामी यसरी ठ्याक्कै थाहा पाउँछौँ, म नरेश भट्टराई, उहाँ जीवन भट्टराई। अनि भट्टराईको चाहिँ वंशावली अनुसार नम्बर अनुसार हुन्छ, उहाँ 25, म 24, यस हिसाबमा उहाँ भतिज। 26 भए भए नाति भन्नु पर्थ्यो, केही छैन। सिङ्गर, ए टप 12मा तपाईँ हुनुहुन्थ्यो, खुसी लाग्यो। यसमा कलाकार हुनुहुँदो रहेछ। अब यो हो, एउटा गला पनि छ, कला पनि छ भनेदेखि शैलेश्वरीमा छ, दुवै भएको। तपाईँलाई शुभकामना, अझ बढी सफलता मिलोस्। बसन्ती भट्ट, अमितजी आउनुहोस्, यो नाम मैले अगाडि आउनका लागि बोलाएको हो है। अमित श्रेष्ठ, सुशान्त गौतम, राजन राज शिवाकोटी सङ्गीतकार उहाँहरू हुनुहुन्छ। अब गीतकारमा हर्कुलस बस्नेत, सबिन एकतारे, हर्क साउद, अमित श्रेष्ठ, राजन राज शिवाकोटी। यो नाम म अलिक छिटो लिन्छु, अब यहाँहरू अगाडि आइदिनु होला उपस्थित हुनुहुन्छ भने। प्लेब्याक सिङ्गरमा हर्कुलस बस्नेत, प्रविशा अधिकारी, धर्मेन्द्र सेवान, बानिका प्रधान, चक्र बम, प्रताप दास, सतीश, राजन राज शिवाकोटी, अन्जु पन्त, नरेन्द्र राज रेग्मी जो वरिष्ठ दौरा गायक हुनुहुन्छ। यो फिल्ममा गीत गाउने उहाँहरू हुनुहुन्छ। कस्टम डिजाइन नुजत काजी हुनुहुन्छ। कोरियोग्राफरमा Ramji Lamichhane, Surendra Basel, background score Shailesh Shrestha, Rohit Shakya, makeup artist Samita Shahi Shrestha. Amitji आउनुहोला। कलरिस्टमा हुनुहुन्छ राजेन्द्र मोक्तान, एक्सनमा चन्द्र पन्त, एडिटरमा कृष्ण भण्डारी, ट्रेलर साहिल खान, डिओपीमा हुनुहुन्छ महेश पौडेल, मिडिया एडभाइजरमा डब्बु छेत्री। डब्बुजी, प्रदीप भाइ बाहिर व्यस्त हुनुहुन्छ। अब फिल्म माघ 18मा चल्ने हो, फेब्रुअरी 1 यो फिल्मको रिलिज डेट। डिस्ट्रिब्युटरमा भ्यालीका लागि स्टेसन 5 र भ्याली बाहिरका लागि एफडी कम्पनी डिस्ट्रिब्युटरमा। अब आज धेरैजना अतिथिहरू हुनुहुन्छ, म अतिथिहरूको नाम सम्मान स्वरूप लिन चाहन्छु। यो उपस्थितिका लागि धन्यवाद। निर्मल शर्मा हुनुहुन्छ, असाध्यै सहयोगी, निर्मल शर्मा, सुशील पौडेलजी, thank you यो उपस्थितिका लागि। अब गोपी पनि हुनुहुन्छ हामीसँग। श्रीधर पौडेल भन्ने बित्तिकै गोपी, श्रीधरलाई पनि शुभकामना र सँगै दुई फिल्म मिलेर चल्दै हो, गोपीलाई पनि शुभकामना। अब रणवीरलाई पनि तपाईँले शुभकामना भन्नुभएको छ, यस हिसाबमा शुभकामनै दिनका लागि तपाईँ आउनु भएको छ। Thank you, दुवैको जय होस्। र अहिले मैले सुरुमा सम्मान स्वरूप मैले नाम लिएँ यहाँको, किनकि तपाईँलाई मैले जति सम्मान गरेर जति चर्चा सुरुमा गर्छु त्यति नै मलाई फाइदा छ, यो हामी सबैलाई पनि त्यो हो। अब त्यहाँमाथि अघि मैले त्यति धेरै जुन प्रशंसा गरेँ, अघि मैले तपाईँ नहुँदै धेरै कुरा गरिसकेको छु। ओके, अब गोविन्दजीलाई अल the best, तपाईँको यो डेब्यू फिल्म सफलता मिलोस्। यो टिमको अलिकति कुरा सुनाउँ, त्यसपछि हामी ट्रेलर हेर्छौँ। ल गोमाजीले अब आफ्ना कुरा राख्नुहुन्छ।
रणवीर भन्ने फिल्मको प्रड्युसर यहाँ ढिला अलिकति जामको कारणले गर्दाखेरि मेरो ढिला भयो होइन, त्यसको लागि हजुरहरूसँग सरी माग्छु। आज हाम्रो रणवीरको ट्रेलर लन्चको प्रोग्राम सुरु हुँदैछ। हामीले एउटा गीत तिरमिरी तिरमिरी तिन तारा र टिजर मोसन पोस्टर हामीले छोडिसकेका छौँ र त्यो सँगसँगै आज हामीले फिल्मको रणवीरको एउटा मुटु जुन ट्रेलरबाट हामीले देखाएर हजुरहरूलाई सन्तुष्टि र हजुरको न्यानो माया पाउँछु भन्ने ठुलो आशा लिएको छु। यति नै हो मेरो दुई शब्द।
आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, त्यस कारणले पनि अलिकति ढिलो भयो। तपाईँ हामीलाई थाहै छ बाटोको जाम, त्यसको लागि चाहिँ क्षमा प्रार्थी माग्दै मुभीको विषयमा कुरा गरौँ दाइ। अब ओके रणवीर, म आज अलिक कम बोले पनि पुग्छ भन्ने लागिरहेछ फिल्मको विषयमा, किन भन्दा डाइरेक्टर साहब आज अगाडि हुनुहुन्छ। मलाई लाग्छ आज पत्रकार मित्रहरूले म प्रति त्यति धेरै माइक सोझ्याउनुहुन्न र जहाँसम्म लाग्छ मेकिङको कुराहरूमा हामी जुन कामहरू गरिरहेछौँ तपाईँहरूलाई सर्वविदितै छ। हामी राष्ट्रिय प्रजातन्त्र दिवसको दिनबाट सुरु गरेर आज राष्ट्रिय एकता दिवससम्म आइपुगेका छौँ र माघको 18 गते अल ओभर नेपाल र विदेशका केही ठाउँहरूमा पनि रणवीर रिलिज हुँदैछ। रणवीर एउटा सशक्त युवाको कथा हो। रणवीर बेरोजगार छोरा र सङ्घर्षशील बाउको कथा हो। रणवीर एन्टी करप्सन, जो भ्रष्टाचार विरुद्धको कथा हो र रणवीर प्रेम, माया, वियोग अनि त्यससँग जोडिएका केही घटनाक्रमका कथा हो। र रणवीर फुलन एउटा फिल्ममा जे जति हुनुपर्ने कुराहरू कमन रूपमा हुन्छ ती सबैको प्याकेज हो रणवीर। र रणवीरमा एक्सन द्वन्द्व देखाइएको छ, माया छ, प्रेम, सद्भाव र यी कुराहरूले बनेको एउटा फिल्म जो हामी तपाईँहरू सामु चाहिँ लिएर आउँदैछौँ। मलाई लाग्छ रणवीरले तपाईँहरूको जति टाइम लिन्छ त्यसको टोटल्ली भरपुर मनोरञ्जन दिन्छ र यसले तपाईँहरूलाई लाग्छ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गतिलो फिल्म बनेछ भनेर इतिहासमा लेखिनेछ र त्यही आश गरेको छु। दर्शकको माया अवश्य पाइनेछ र पत्रकार मित्रहरूले जति हामीहरूलाई सपोर्ट गर्नुभएको छ रणवीर टिमलाई, त्यसको लागि म तपाईँहरूको लागि एकदमै ऋणी छु। जसका कलमहरू अत्यन्तै पोजिटिभ रूपमा चलिरहेका छन्, जसले हामीलाई हौसला प्रदान गर्नुभएको छ। हामीले गरेका जुन कार्यहरूलाई यहाँहरूले आम अडियन्ससम्म पुर्याउने काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म परेपछि बोलाउँला। अहिले चाहिँ नरेश दाइलाई नै दिएँ माइक। हस्, thank you.
अब यता आएँ नरेश दाई। कतिपय म्यासेज मलाई पनि आउँदा कतिपय मान्छेले भन्दा तपाईँ नरेश पौडेल, दाईलाई पनि कतिले
मलाई पनि त्यस्तै भन्छ, नरेश भट्टराई भन्छ।
नरेश भट्टराई भन्छन्। हामी कहिलेकाहीँ यस्तोमा पर्छौँ, तर हामी दाजुभाइको नाता आफ्नो ठाउँमा छ, कुरो आफ्नो ठाउँमा छ, तर रणवीरका कुरा गर्दाखेरि दाईका कुरा अझ विशेष मेरोभन्दा बुलन्द आवाजमा छ। दाई, के छ रणवीरका कुरा?
अब सबभन्दा पहिले त एकदमै यङ टिमसँग काम गरेँ यसपालि। डाइरेक्टरदेखि लिएर कलाकारहरू पनि धेरैजना त डेब्युटेन्ट नै हुनुहुन्छ अझ। 90% टेक्निसियन कलाकारहरू मेरो लागि सबै नयाँ हुनुहुन्थ्यो, तर पनि बडा रमाइलो एकदम वातावरणमा, पारिवारिक घरायसी वातावरणमा काम गरियो। त्यसको श्रेय चाहिँ सबभन्दा पहिले डाइरेक्टर साहबलाई जान्छ। एकदम नयाँ कलाकार, आफू पनि नयाँ र कलाकारहरू पनि नयाँ, प्राविधिक पनि नेपाली फिल्मको लागि नयाँ हुँदाहुँदै पनि उहाँले बडा सामञ्जस्य सामञ्जस्य समन्वय राखेर काम गराउनु भयो, बडा रमाइलो वातावरणमा। पहिलो श्रेय उहाँलाई, त्यसपछि हाम्रा निर्माता द्वयलाई, हाम्रो दिपेनजी गोमाजीहरूलाई पनि यसको सम्पूर्ण श्रेय म दिन्छु। र साथै टिममा जुन कलाकारको हिसाबले हामी जति पनि यहाँ उभिएका छौँ, सबैजनासँग मेरो प्राय दृश्यहरू परेको छ। बडा रमाइलो भयो, एकदम नयाँ नयाँ प्रतिभाहरूसँग काम गर्दाखेरि एउटा नयाँ ऊर्जा, नयाँ जोस अवश्य आएको छ। र रणवीर मेरो हिसाबले ज्यादै नै उत्कृष्ट चलचित्र बनेको छ। र यो जेन्डर जुन एक्सन लभ स्टोरी, यो चाहिँ अब धेरै पछि होला सायद नेपाली फिल्म इन्डस्ट्रीमा, यो 2-4 वर्षमा आएको छैन। अहिले त खालि हँसाउने फिल्मका बढी मागहरू भइरहेछन्। त्यस कारण एउटा नयाँ स्वाद, नयाँ टेस्ट चाहिँ अडियन्सले पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र सम्पूर्ण टिमको ज्यादै यसमा डेडिकेसन छ। हामीले धेरै खुन पसिना एक गरेका छौँ यो फिल्मको लागि। यति भन्दै अब तपाईँहरूको पनि अब आजदेखि त कलम चल्न थालिहाल्छ, त्यसकारण अब हेरी पनि हाल्नुहुन्छ ट्रेलरहरू। म एकदम विश्वस्त छु यो फिल्मले राम्रो व्यापार गर्छ।
Thank you.
प्रथम त यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। र हाम्रो यो रणवीरको टिमबाट जुन किसिमको आज ट्रेलर रिलिज हुँदैछ त्यसको लागि फेरि एकचोटि स्वागत गर्न चाहन्छु। रणवीरमा मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो, यो कास्टको लागि हाम्रो गोविन्दजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र इन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यो हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा। जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन, त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो, फाइट सिनमा चाहिँ लास्टको क्लाइमेक्स सिनमा पनि इन्जोर्ड भएको थियो, त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ, मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
Thank you, thank you Prashant, all the best. अझ बढी सफलता मिलोस्, अझ बढी उचाइ बढोस्। अब यता आएँ, अब कुरो के आछ भन्दा समयको कुरो पनि आछ है। अब म सुशील भाटामा आइपुगेको छु, सुशीलका कुरा।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much for being here. सबैभन्दा पहिला त म गोविन्द सर, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, त्यसपछि मेरो लागि गड प्रड्युसर गोमा दिदी, दिपेन्द्र रेग्मी सर। यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्नु त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु र मलाई एक किसिमको लकी पनि फिल हुन्छ कि मैले फिल्ममा Tika Pahari sir, Rabi Giri sir, Prashant Tamrakar sir, Naresh Paudel sir, Bholaraj दाई, जीवन, शुभेच्छा, सुपुष्पा उहाँहरूसँग काम गर्न पाएँ होइन। र गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिइनँ र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
अब शुभेच्छाका कुरा, यति राम्री मान्छे पहिलोचोटि अभिनय गरेको छ फिल्ममा, अनुभव शुभेच्छाको।
Thank you so much Naresh दाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र, सम्पूर्ण अभिभावक, सम्पूर्ण साथीभाइ, इष्टमित्र सबैलाई नमस्ते। म शुभेच्छाको तर्फबाट रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यो, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो, उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गुमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु, तर मलाई लाग्छ जति मेहनत गरेका छौँ त्यही अनुसारले तपाईँहरूले हाम्रो चलचित्रलाई माया गरिदिनु हुनेछ। तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा। Congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई। And yes, thank you so much. जुन पहिला मुभी अब फर्स्टको मुभी जुन तपाईँले भन्नुभयो त्यो मुभीमा अब केही चित्त बुझेन होइन, सबैजनालाई एउटै किसिमको जनरको मुभी मनपर्छ भन्ने हुँदैन। सो मलाई स्टोरी टेलिङमा, स्टोरीमा चाहिँ मेरो रोलले चाहिँ कतिको डिफ्रेन्स बनाउँछ त त्यो मुभीमा, म एज अ एक्ट्रेस राम्री मात्रै देखेर प्रेजेन्ट हुने हो कि एक्टिङ पनि देखाउने हो भन्ने सोचाइमा चाहिँ मलाई अलिकति स्क्रिप्टमा चित्त नबुझेर नै हो। त्यसपछि रणवीरको मलाई स्क्रिप्ट निकै नै मन परेर चाहिँ मैले छानेको, सिम्पल कुरा छ त्यसमा। अनि मिस नेपालहरूले चलचित्रमा राम्रो गरेको छैन, अब यसमा म हजुर त्यस I think सबैजनाको आफ्नो डेस्टिनी हुन्छ, सबैजनाको आफ्नो लक हुन्छ। अब you never know मेरो चलचित्रमा कस्तो खालको रिभ्यू आउँछ त्यो अहिले मैले भन्न सक्दिनँ। तर यो चलचित्र गर्ने, फिल्ममा हिट हुने, जुन किसिमको स्टारडम पाउने, त्यो सबै लक अनि तपाईँको मेहनतमा भर पर्छ होइन। सो सबैको डिफ्रेन्ट हुन्छ। So I
अब शुभेच्छाबाट गुड लक सुरु हुन्छ।
fingers crossed, finger crossed. Thank you so much.
हस्त दर्शकवृन्द, आजको लागि बीएमएसटीको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यति नै। अर्को साता नेपाली चलचित्रको बजारमा सार्वजनिक भएका नेपाली चलचित्रहरूको गीत, सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रमहरूलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्ते। नेपाली सिनेमा हरेकको मनमा।